मेरो 16 करोडको प्रपर्टी भन्छ। अनि सरकारले मेरो 16 करोडको प्रपर्टी मैले नै एफिडेभिटमा दिएको सरकारले भन्छ, कागजपत्र ल्याउँछ भने म अहिले राजनीति छोड्छु। म पोलिटिक्स, म त्यसको लागि म भ्रष्टाचार गरेर मैले सम्पत्ति कमाएको छ भने म पोलिटिक्सको लागि योग्य होइन। म बार बार हाम्रो पार्टीमा म भनिरहेको छु, हाम्रो यही कुरा छ। अझ सरकारमा बस्ने व्यक्तिहरूको आलिसान जीवन कहाँबाट आउँदैछ, कसले फन्ड गर्दैछ? अझ हामी अपोजिसन पार्टी हो, हाम्रो काम हो प्रश्न गर्ने हो सरकारलाई। सरकारको काम चाहिँ हामीलाई प्रश्न गर्नु होइन। गभर्मेन्टले कहिले पनि अपोजिसन पार्टीलाई, अपोजिसनलाई प्रश्न क्वेसन गर्दैन, उहाँहरू काम गर्नुपर्छ। म भ्रष्टाचार हो, म भ्रष्टाचारी हो भने चाहिँ सरकारले फेसबुकमा, सोसियल मिडियामा लेख्नु हुँदैन, म माथि कारवाही गर्नुपर्छ। सोसियल मिडियामा लेखेर गणेश राईले यति चोरे, यति खायो भनेर लेख्नु होइन सरकारको काम। त्यो त अपोजिसनले पो लेख्छ, हामी पो लेख्छौँ भ्रष्टाचार यहाँ गर्यो त्यहाँ गर्यो। किन भन्दाखेरि हाम्रोमा सरकारी निकाय छैन, हामी कारवाही गर्नु सक्दैनौँ, हामी एक्सन गर्नु सक्दैनौँ। हगि जनता कसै अन्यलमा दुःखमा छ भने हामी उहाँलाई तुरुन्तै मद्दत गर्नु सक्दैन, हामी अपोजिसन हो। र हामीले भन्छौँ जनतालाई यहाँ आपद परेको छ, जनतालाई साह्रो परेको छ, हगि जनताको घर बनिएको छैन बनिनुपर्छ, रोड बनिएको छैन बनिनुपर्छ, पानी पुगेको छैन, हाम्रो काम हो भन्ने। सरकारको काम चाहिँ स्पष्टीकरण दिनु होइन, सरकारले काम गर्नुपर्छ। अनि जुन दिन सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ, हामी फेसबुकमा लेख्दैनौँ यसले यति भ्रष्टाचार गर्यो भनेर, उसले यति चोरेर यो खालको काम गर्यो भन्दैनौँ, हामी त कारवाही गर्छौँ। जो कारवाही भएपछि जनताले थाहा पाउँछ कि कारवाही भएपछि हामी त एक्सनमा आउँछौँ। त्यति बेला सरकार पनि एक्सनमा आउनुपर्छ। म भ्रष्टाचारी हो भने सरकारले मलाई जेल हाल्नुपर्छ, हगे। अनि म भ्रष्टाचारी मान्छेले चाहिँ मैले सिक्किमलाई, सिक्किमे जनतालाई, सिक्किमे युवाहरूलाई मिसगाइड गर्ने मलाई चाहिँ सरकारले त्यो अथोरिटी दिनु हुँदैन, मलाई कारवाही गर्नु सक्नु त्यति क्षमता सरकारले राख्नुपर्छ, सरकार हो भने। तर खालि जनतालाई दिग्भ्रम, आफ्नो भ्रष्टाचार लुकाउनुको निम्ति हगि अर्कालाई दोष मात्रै लाएर जनतालाई दिग्भ्रमित गर्नु चाहिँ त्यो चाहिँ अहिलेको 21st 21औं सदीमा त्यस्तो खालको राजनीतिलाई चाहिँ अहिलेको पुस्ताले एक्सेप्ट गर्दैन भन्ने मलाई विश्वास छ। र जनता सचेत हुनुपर्छ।